दुनिया में लोगो कुछ भी नहीं रहता, रह जाती है दोस्ती। जिंदगी का नाम दोस्ती, दोस्ती का नाम जिंदगी, जिंदगी का नाम दोस्ती, दोस्ती का नाम जिंदगी। धन्यवाद छ साथीहरू। साथीहरू, आज यो भिडियोमा म यहाँहरूलाई छुट्टै प्रकारको प्रस्तुति दिन गइरहेको छु। पक्कै पनि यो टेक्निकल भिडियो त होइन, तर आज जीवनको बारेमा एउटा चाहिँ सानो यहाँहरूलाई चाहिँ रचना सुनाउन गइरहेको छु, जुन मैले रचना गरेको छु। जीवन भनेको अमूल्य चिज रहेको छ र वास्तवमा जीवनमा सम्बन्धभन्दा केही पनि ठुलो कुरा रहेनछ यो संसारमा। हाम्रो जीवनमा सबै कुरो नष्ट भएर जान्छ, तर एकअर्कासँग रहेको सम्बन्धहरू एकदम नै जीवित रहन्छ। साथीहरू, आउनु साथीहरू, आज म तपाईँहरूलाई एउटा रचना सुनाउन गइरहेको छु, जुन रचना मैले एउटा अदृश्य शक्तिको बारेमा, अदृश्य प्रेमिकाको बारेमा चाहिँ रचना रचेको छु र पक्कै पनि यहाँहरूलाई यो रचना राम्रो लाग्छ भन्ने मैले आशा बोकेको छु। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुन्छ। तर आज यो भिडियोमा तपाईँले चाहिँ एउटा रचनात्मक भिडियो चाहिँ हेर्दै हुनुहुन्छ।
तिमी को हौ? किन मलाई आफूभित्र तानिरहेकी छेउ? मलाई आफ्नै अवस्थामा छोडिदेऊ। तिम्रो आलिसान बङ्गलाले मलाई डस्न खोज्छ। म आफ्नै झुप्रोमा ठिक छु, स्वर्गको फुलबारीभन्दा कम छैन, किनभने यस ठाउँमा मेरो आत्मसम्मान छ। मैले आफ्नो इज्जत पाएकै छु। अर्काको महलमा बसे नर्क जस्तै लाग्छ, आफ्नै छाप्रोमा बसे स्वर्गसरी लाग्छ। मलाई आफ्नै स्वर्ग नगरीमा रहन देऊ, मलाई तिम्रो शिरको मुकुट नबनाऊ। तिम्रो पैतालाको धुलो हुनुमा गर्व गर्छु। तिमी को हौ? किन मलाई सपनाको चट्टारो हानिरहेकी छेउ? मलाई मेरै गतिमा छोडिदेऊ। थाहा छ म बाटो हुँ, मलाई कुल्चेर गन्तव्य स्थल पुग। म धुलो हुँ, हिरासँग जीवनको रमाइलो माग, तर मलाई मेरै मूल्यमा सदा रहन देऊ। आफ्नै औकातमा मलाई गर्व लाग्छ, किन भन्दा म विशाल समुद्र सुकाउन सक्दिन, फुटेको आकाश सिउन सक्दिन, ढुङ्गेनी चट्टान टुक्र्याउन सक्दिन, पानीको बहावलाई फर्काउन सक्दिन। त्यसैले तिम्रो मुटुलाई पढ्न कोसिस गर्न चाहन्न, तिम्रो इसारालाई बुझ्न प्रयत्न गर्न चाहन्न। तिमी आकाशको चन्द्रमा हौ, तर म धरतीको हिलो हुँ। मिलन असम्भव छ, मलाई आफ्नै अस्तित्वमा रहन देऊ। बिन्ती, मेरा भावनाहरूसँग नखेल। कहिल्यै नफर्किने गरी जाऊ, केवल जाऊ, टाढा, धेरै टाढा जाऊ, केवल जाऊ। धन्यवाद।
हस् साथीहरू, यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट लेखेर मलाई चाहिँ जानकारी गराउनुहोला। यदि यहाँले चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।